यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र गौँथलीले बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेको छ। आज 9 दिनसम्म आइपुग्दाखेरि चलचित्रको धमाका देखेर सबैजनाको सातो पुत्लो गएको छ। चलचित्रले बक्स अफिसमा हिजोभन्दा आज झन् बब्बर शेर धमाका मचाउने सङ्केत देखिएको छ। हिजोको दिनसम्म कति कलेक्सन गर्न सफल भयो, आज शनिबारको दिनमा कस्तो हुँदैछ त, धमाकाकै आँधी तुफान आउला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। चलचित्र गौँथलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग लगभग 4 करोडभन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ। बबाल भएको छ, धमाका भएको छ, पटाका भएको छ भन्दा फरक नपर्ला। करिब 1.5 करोडको बजेटमा निर्माण भएको यो फिल्म बक्स अफिसमा हिट भइसकेको छ। अब भने सुपर हिट ब्लकबस्टरको दौडानमा दौडिरहेको छ भनेपछि अब सोच्नुहोस् धमाका ठुलै हुने सङ्केत देखिएको छ। अब हुन्छ आगो, आँधी, तुफान, धमाका, पटाका। किन भन्दा आज शनिबारको दिनमा जुन किसिमको धमाका हुँदैछ नि त्यो देखेर सबैजनाको सातो पुत्लो जान सक्छ। हेरौँ है त कस्तो छ। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ, कस्तो हुँदैछ धमाका हेरौँ है त। सबैभन्दा पहिला हामी भक्तपुरतिर हेरौँ है, भक्तपुरमा कस्तो छ आज शनिबार होइन। ल हेर्नुहोस् त, हाउसफुल, आज टिकट पाइँदैन, ढुक्क हुनुहोस्। आज शनिबारको दिनमा होइन अन the spot ticket पाउन गाह्रो छ, किन भन्दा पुरै बुकिङबाटै भरिसक्यो। नेपालमा होइन बुकिङ हुँदैन, अन the spot बढी हुन्छ भन्ने हल्ला हुन्थ्यो नि, त्यो त यहाँ हेर्नुहोस् त। यदि गतिलो फिल्म छ भने अन the स्पोटभन्दा अनलाइन डेन्जर हुन्छ कि, अनलाइनले नै हल भरिभरा हुन्छ कि। अनलाइनको जमाना छ यार, अनलाइनबाट टिकट कसले काट्छ र भन्छन् कि मान्छेहरूले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, पुरै रातो रातो छ। ल हेर्नुहोस्, यस्तो भएपछि अनि आमामा यो फिल्मले आज कति कमाउला त हेर्नु त, डेन्जर हान्ने भयो फिल्मले त। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, सिभिल मलतिर कस्तो छ, सिभिल मलतिर नि ल हेर्नुहोस् है, जहाँ पनि होइन 60% 70% भन्दा माथि नै छ कि, कम भएको भनेको नि, नत्र पुरै हाउसफुल, 100% हाउसफुल, कतिमा 50% छ होइन, बब्बालै छ आमामामा। कोही कोही ठाउँमा फेरि अब राति रातिको त अलिकति खाली पनि देखिन्छ होइन, राति रातिको एकछिनपछि हुन्छ, तर बिहानको सोच जति सबै हाउसफुल छ, बुझ्नुभयो नि। ल हेर्नुहोस्, हेर्नु त यस्तो छ अवस्था। नि गौँथलीले त पुरै फाड्यो के। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यता चाहिँ अलिअलि खाली देखियो होइन। अब बुटोलतिर हेरौँ त, बुटोलतिर कस्तो छ गौँथलीको धमाका आज शनिबारको दिनमा है। ल हेर्नुहोस् त सोच, आमामामामा, ओहो, ल हेर्नुहोस् यत्रो सोच पाएको छ, सब हाउसफुल, लगभग लगभग टिकट नपाउने अवस्था प्रष्ट देखिएको छ है। ल हेर्नुहोस्, बुटोलमा टिकट पाइँदैन, 8वटा सोच छ, अब 8वटै हाउसफुल छ। ल हेर्नुहोस् है, आज शनिबार बुटोलतिर टिकट पाउन गाह्रो छ फिल्मको। ल हेर्नुहोस्, नेपालगञ्ज हेरौँ, नेपालगञ्जमा आमामामा, नेपालगञ्जमा नि हेर्नु त। ल हेर्नुहोस्, बब्बाल छ नेपालगञ्जमा पनि, नेपालगञ्जमा पनि टिकट पाउनु मुस्किल छ। अब उता सिने रोयलमा पनि त्यस्तै छ, यता केएफएक्समा पनि यस्तै छ, भनेपछि बब्बाल छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्। अब नाराघाटमा हेरौँ है त, नाराघाटमा, बाप्रे, नाराघाटमा हेर्नु त, ओ my God, हेत एउटै हलले 8वटा सो दिएको छ यार। ल हेर्नुहोस्, त्यो पनि हाउसफुल के, आज टिकट पाइँदैन त्यहाँ पनि, चाँडो चाँडो बुकिङ गर्नेले बेलुका बेलुका हेर्न पाउला, नत्र गाह्रो छ। ल हेर्नुहोस्, अन the spot ticket त गाह्रै छ भेट्न, राति रातिको अलिअलि खाली रहेछ होइन, नत्र भने सब हाउसफुल। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा कस्तो छ। ल हेर्नुहोस् है, बिर्तामोडतिर नि जस राम्रै छ यार। ल हेर्नुहोस्, बुकिङ राम्रै छ है बिर्तामोडतिर पनि। त्यसै गरी अब हामी दमौलीमा किन देखाएन खै। ल हेर्नुहोस्, इटहरीतिर हेरौँ त, इटहरीतिर पनि हल्का फुल्का देखियो होइन। ल हेर्नुहोस्, हल्का फुल्का है, हल्का फुल्का जस ठिकै छ यता अनलाइनबाट भन्दा होइन, अन the spot ticket बढी जाला। वीरगन्जमा हेरौँ है त, वीरगन्जमा कस्तो छ। वीरगन्जमा नि बुकिङ छ है। पोखरामा हेरौँ है त, पोखरामा कस्तो छ। पोखरामा नि सोच त मारामार भेटेको छ होइन। अब बुकिङ कस्तो छ ल हेर्नुहोस् त। आमामामा, पोखरामा पनि बब्बाल छ होला गौँथलीको कन्टेन्ट बबाल भएपछि होइन यसरी धमाका हुने रहेछ। हेर्नु त, आमामामा, कसले सोचेको थियो गौँथलीले यस्तो गर्छ भनेर होइन, कसैले सोचेको थिएन, सोच्दै नसोचेको कुरा भयो है। नपत्याउने खोलाले बगायो है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, राति रातिको अब खाली पनि छ, दिउँसो रातिको होइन, बिहानको सब हाउसफुल छ। यस फिल्मले बबाल गरेको छ भन्दा फरक नपर्ला है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तै पाराले फिल्मले आजको दिनमा लगभग धेरै नभए पनि 1 करोडभन्दा माथि ग्रस कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। यदि तपाईँहरूले पनि चलचित्र गौँथलीलाई हलमा गएर हेरिसक्नु भयो भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।